दिनको दुई पटक मात्रै त हिँड्छु त्यो बाटो, दिनको दुई पटक मात्रै त हिँड्छु त्यो बाटो। हेर त, त्यही पनि चप्पल फाटेछ। दिनको दुई पटक मात्रै त हिँड्छु त्यो बाटो, तै पनि त चप्पल फाटेछ। कलिलैमा परदेश बसे जस्तो लाग्थ्यो, हेर त समयले त डाँडा काटेछ। कैयौँ रहरहरू सजाएको थियो क्या मनमा, कैयौँ रहरहरू सजाएको थियो मनमा, अभावै अभावले सबै रहर काटेछ। दिनको दुई पटक त हिँड्थ्यो त्यो बाटो, तै पनि चप्पल फाटेछ। कलिलैमा परदेश छिरे जस्तो लाग्थ्यो, हेर त समयले डाँडा काटेछ। यसो चप्पल हेरी आफैलाई भन्छु क्या, यसो चप्पल हेरी आफैलाई भन्छु, अर्को स्यालेरीमा त नयाँ चप्पल किन्छु। यसो चप्पल हेरी आफैलाई भन्छु, अर्को स्यालेरीमा त नयाँ चप्पल किन्छु। जब पैसा आयो यता ऋण उता ऋण, पुग्दैन त पैसा त फेरि फेरि गन्छु। यसो चप्पल हेरी आफैलाई भन्छु, अर्को स्यालेरीमा त नयाँ चप्पल किन्छु। जब पैसा आयो यता ऋण उता ऋण, पुग्दैन त फेरि फेरि गन्छु। आफ्नो मनलाई सम्हाल्दै भन्छु क्या, आफ्नो मनलाई सम्हाल्दै भन्छु, ठिकै छ त, अर्को एक महिना खुट्टा दुखाएर हिँड्छु। यसो चप्पल हेरी आफैलाई भन्छु, अर्को स्यालेरीमा त नयाँ चप्पल किन्छु। त्यही हो परदेशीको कथा। देख्नेले त रमाइलो छ भन्छन्, तर कसलाई के थाहा छ र भित्रको व्यथा। यस्तै हो यो परदेशीको कथा। देख्नेले त रमाइलो छ भन्छन्, तर कसलाई के थाहा छ र भित्रको व्यथा। जिम्मेवार व्यक्तिले रहरको त के कुरा, आवश्यकता पुरा गर्न पनि डराउनु पर्छ। We are like a candle, we have to burn and give light other. त्यही नै हो जिन्दगी।